दर्शक महानुभावहरू नमस्कार, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। आज मंसिर 23 गते मंगलबार देशभर दुनियाँका विभिन्न महत्त्वपूर्ण अपडेट एकैसाथ। राजवादीको काठमाडौँमा विशाल प्रदर्शन, प्रहरीले गर्यो हस्तक्षेप। सिंहदरबार छिर्न खोज्दा प्रहरीले गर्यो पानीका फोहोरा प्रहार। यसबारेमा विशेष जानकारी। सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले चालिन् यस्तो कदम। भ्रष्टाचारका कठोर फाइलहरू खोल्दैछौँ, नेताहरूको भागभाग सुरु हुनेछ। रवि देउबालाई भेट्न जानेहरूसँग देउबाले भने अन्तिम पल्टक डडेलधुराबाट निर्वाचन लड्छु। अन्तत देउबाले नेतृत्व छाड्न गरे अस्वीकार। नेकपा एमालेको डिप स्टेक र the gang of Gundu, यसले कस्तो प्रभाव पार्ला? काङ्ग्रेस नेकपा एमालेको दोहोरो चरित्र, संसद पुनर्स्थापना र निर्वाचन दुवैतर्फ च्याखे थ्याप्दै कुलमान घिसिङ बालेन शाहबीच सहकार्यपछि रवि लामिछानेलाई मिलाउन नखु कारागार धाउँदै जेनजीहरू। काठमाडौँ छिरे हर्क साम्पाङ दल दर्तापछि पहिलो सभा काठमाडौँमा गर्दै काठमाडौँमा वृहत प्रदर्शन गरेका राप्रपाका नेताहरूमाथि कस्तो हस्तक्षेपकारी भूमिका खेल्दैछ त प्रहरी? मिराज ढुङ्गाना समूहले किन मागिरहेको छ प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा? सरकारको निर्णय बदर गर्दै सर्वोच्चले भन्यो मन्त्रीको प्रस्ताव प्रतिशोधपूर्ण देखियो। कुलमान घिसिङले लाग्यो अर्को ठूलो झड्का। फरक दस्तावेज सहित महाधिवेशनतर्फ ईश्वर पोखरेल खेमा प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने तयारीमा। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सरकार दृढ, कतिपय तत्त्वले धम्काएर डराउँदैनौ। गृहमन्त्री ओमप्रकाश अर्याल। राष्ट्रिय झण्डा सहित राप्रपाका नेता कार्यकर्ता सडकमा ओर्लिँदा प्रहरीले हान्यो पानीको फोहोरा। यसबारेमा विशेष अपडेट। रिजल्ट बेसमा जानका लागि ठेक्का तोड्नु परेको कुलमान घिसिङको भनाइ, यसबारेमा पनि विशेष अपडेट। एकपछि अर्को विवादमा कुलमान घिसिङ निर्वाचनमा जान पाउँछन् कि पाउँदैन? नेकपा एमालेको महाधिवेशन बिथुल्ने नियतसहित कुलमानले नागढुङ्गाको बाटो बन्द गरेको महेश बस्नेतको आरोप। दुर्गा प्रसाईको पनि आन्दोलनको घोषणा। अन्तत माग पूरा नभई निर्वाचन नहुने चेतावनी। प्रचण्डमाथि आक्रमणको प्रयास। सर्वोच्चले पुनर्बहाली गरेपछि हितदेव साकेले भने सरकारले आहत गर्यो, न्यायालयले राहत। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको एजेन्डालाई गौण बनाइसकेको दावी गरे पनि फेरि यही मुद्दालाई बोकेर सर्वोच्च गएपछि शंका उपशंका जन्मिएका छन्। यसअघि नेकपा एमाले मात्रै संसद पुनर्स्थापनाको एजेन्डा बोकेर सर्वोच्च अदालत गएको थियो। नेकपा एमाले पार्टीको आधिकारिक निर्णय मार्फत नै सर्वोच्च जाने निर्णय गरेको छ। तर केन्द्रीय कमिटिबाट निर्वाचनमा जाने निर्णय नै गरिसकेको नेपाली कांग्रेस पनि नेकपा एमालेको पारामै संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गएपछि पुनः शंका उपशंका भने जन्मिएका छन्। तत्कालीन संसदमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो भने दोस्रो ठूलो दल नेकपा एमाले हो। यसअघि यी दुवै दलले गठबन्धन गरेर शक्तिशाली सरकार खडा गरेका थिए। यो गठबन्धन निर्माण हुँदा नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने समझदारी गरेका थिए। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि भने संसद विघटन हुँदा उक्त समझदारी नै भङ्ग भएको छ। यद्यपि ओली र देउवा फेरि संसद पुनर्स्थापना हुन सक्ने झिनो आशा बोकेर कानूनी प्रक्रियामा अगाडि बढेका छन्। यसको अर्थ सकभर संसद पुनर्स्थापना गराई छाड्ने र विगतको समझदारलाई निरन्तरता दिनु भन्ने पनि हो। शुक्रबार ओली र देउबाको भेटवार्ता हुनु र आइतबार कांग्रेस संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत जानुलाई संयोग मात्र लिन सकिन्न। संसद विघटनलाई असंवैधानिक भनेको नेपाली कांग्रेसले सर्वोच्च अदालत जाने निर्णयमा पनि नेताहरूबीच व्यापक परामर्श भएको संकेत गर्दछ। यसबारे कांग्रेस नेकपा एमालेमै पनि औपचारिक छलफल भएको स्पष्ट देखिन्छ। तर नेपाली कांग्रेसको यो कदमले सभापति शेरबहादुर देउवा फेरि एकपटक प्रधानमन्त्री बन्ने अपेक्षामा रहेको देखिएको छ। यदि संसद पुनर्स्थापना भए अघिल्लो समीकरणलाई निरन्तरता दिँदै संविधान त नै संसदको सबैभन्दा ठूलो दलको हैसियतमा आफू प्रधानमन्त्री बन्ने आधार देउवाले लिएका छन्। यही अपेक्षाले नै देउवा ओलीको नेतृत्वमा रहेको सरकारले गरेको कुकार्यको सहयोगी नै बन्न तयार भएर संसद पुनर्स्थापनाको पक्षमा लागेका छन्। हुन त नेकपा एमाले र कांग्रेस संसद पुनर्स्थापना सवालमा एकै ठाउँमा रहने संकेत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्तिक 21 गतेको अभिव्यक्तिले पनि संकेत गरेको थियो। संसद पुनर्स्थापना र निर्वाचनका सवालमा कांग्रेस र नेकपा एमालेमा दोधारे रणनीति देखिएको छ। नेकपा एमाले फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा सुरुमा अनिश्चय प्रकट गरिरहेको थियो, तर अन्तिममा आएर निर्वाचनका लागि दल दर्ता प्रक्रियामा गयो। यसरी नेकपा एमाले निर्वाचन र संसद पुनर्स्थापनाको सवालमा दोधारे रणनीति अपनाएको छ भने नेपाली कांग्रेसले पनि अन्तिममा आएर एमाले चालेकै कदमको सिको गरेको छ। नेपाली कांग्रेसले पार्टीको आधिकारिक निर्णय नै गरेर आगामी निर्वाचनमा सामेल हुने भन्दै संसद पुनर्स्थापनाको मुद्दालाई गौण बनाएको थियो, तर अन्तिममा आएर कांग्रेस पनि संसद विघटनको विपक्षमा उभिँदै सर्वोच्चमा गएपछि नेपाली कांग्रेसको पनि दोधारे चरित्र देखिएको छ। नेपाली कांग्रेस संसद विघटनको विरुद्धमा सर्वोच्च अदालत गएपछि महामन्त्री गगन थापा भने असन्तुष्ट देखिएका छन्। निवर्तमान प्रमुख सचेतकको अगुवाईमा सर्वोच्च अदालतमा निवेदन दिए पनि गगन कुमार थापाले भने उक्त निवेदनलाई संस्थागत नभई व्यक्तिगत तर्फबाट रिट लगिएको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठक मार्फत निर्णय गरेर नेपाली कांग्रेस चुनावमा जाने निष्कर्षमा रहेकाले पार्टी उक्त निर्णयमै अडेक रहने गगन थापाको दावी छ। हुन त विगतमा नेपाली कांग्रेसभित्र संसद पुनर्स्थापनाको विषयमा दुई थरी मत देखिँदै आएका थिए, तर आइतबार 81 कांग्रेस लिएर सर्वोच्च अदालतमा गएपछि नेताहरूबीच पुनः किचलो सुरु भएको छ। यस्तैमा महामन्त्री गगन थापाले भने संसद विघटन विरुद्धको रिटप्रति असहमति जनाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट आसन्न निर्वाचनमा उम्मेद्वार हुने बताएका छन्। सभापति देउवाले अन्तिम पटक चुनावी प्रतिस्पर्धा गर्ने नेताहरूलाई जानकारी गराएका छन्। डडेलधुराका कांग्रेस सभापति भीमबहादुर साउदले सभापति देउवाले उम्मेद्वार हुने इच्छा राखेपछि सर्वसम्मत सिफारिस गरिने जानकारी दिएका छन्। अघिल्लो साता सभापति देउवालाई भेट्न महाराजगञ्ज स्थित निवास पुगेका सुदूरपश्चिमका एक केन्द्रीय सदस्यले पनि देउवाले चुनाव लड्न चाहेको जानकारी गराएका थिए। सभापतिलाई भेटेका ती नेताले भने साथीहरूले तपाई नै उठ्नु पर्यो भन्नुभएका छ, म उठ्छु भनेको छु। मंगलबार बिहान सभापति देउवालाई भेट्न पुगेका नेवी संघका नेता भुवन भट्टले पनि सभापति देउवाले अन्तिम पटक निर्वाचनमा उठ्ने जानकारी गराएको बताएका छन्। साथै कांग्रेस यही महिनाको अन्तिमसम्म केन्द्रमा पनि नाम सिफारिस गर्न परिपत्र गरेको छ। निर्वाचन क्षेत्रीय समितिले प्रदेश समितिलाई मंसिर 15-25 भित्र नाम पठाउन भनेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। धरानका मेयर हर्क साम्पाङ राजधानी काठमाडौँमै सक्रिय राजनीतिक अभियानमा उत्रिएका छन्। आफ्नै नेतृत्वमा स्थापना गरिएको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि उनले सोमबार सिफल चौरमा पार्टीको पहिलो औपचारिक सभा सम्पन्न गरे, जसलाई संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमको नाम दिएको थियो। सभामा हर्क साम्पाङले युवालाई संस्कृतिसँग जोडेर स्वाधीन अर्थतन्त्र निर्माण गर्न सबैतिरबाट एकजुट हुन अपील गरे। उनले भने विदेशी ऋणको भरमा विकास सम्भव छैन। देशकै स्रोत र श्रम परिचालन गरेर उन्नत राष्ट्र बनाउने हो। पुराना पार्टीले देशलाई बदल्न नसकेको आरोप लगाउँदै उनले नयाँ अभियानमा सहभागी हुन समेत आग्रह गरेका छन्। साम्पाङ पछिल्ला दिनमा संगठन विस्तारलाई श्रमदाता विस्तार भन्दै आएका छन्। अनिवार्य श्रम र श्रमदान मार्फत अभाव, गरिबी र विभेद अन्त्य गर्न सकिने उनको तर्क छ। उनको पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति 5 वर्ष कार्यकाल, अधिकतम 2 पटक मात्र मौका र राष्ट्रपति उपराष्ट्रपति एउटै जाति वा लिङ्ग नहुने व्यवस्था जस्ता संरचनागत परिवर्तन अगाडि सारेको छ। हर्कवादले संघीय संरचनामा केन्द्रमा 2 सदन र प्रदेशमा 1 सदन रहने प्रस्ताव राख्छ। राष्ट्रिय सभामा प्रदेशको समान प्रतिनिधित्व र प्रतिनिधि सभामा पूर्ण समानुपातिक प्रणाली अपनाउनु पर्ने उनीहरूको मत छ। प्रदेशका मुख्यमन्त्री पनि स्थानीय तह झैं प्रत्यक्ष निर्वाचित हुने व्यवस्था पनि एजेन्डा रहेका छन्। सभामा हर्क साम्पाङले मुलुक आज दिशाहीन अवस्थामा पुगेको टिप्पणी समेत गरेका छन्। उनका शब्दमा देशमा नेतृत्व छैन, रोजगारी, न्याय, सुरक्षा कसैको ग्यारेन्टी छैन। अहिलेसम्म चुनेका नेताको गम्भीर समीक्षा गर्ने बेला आइरहेको छ। साम्पाङले ऊर्जामन्त्री कुलमान घिसिङ आफूको अभियानमा तगारो बन्न खोजेको टिप्पणी समेत गरे। उनले घिसिङलाई दोहोरो चरित्र भएको व्यक्तिको संज्ञा दिँदै एकछिन पार्टी होइन भन्छन्, फेरि पार्टी हो पनि भन्छन्। श्रम संस्कृतिको बाटो छेक्न उहाँलाई तुरुपको रूपमा चलाइएको छ। यस्तो चरित्र खतरनाक हुन्छ। आगामी प्रतिनिधि सभा चुनाव लक्षित गर्दै श्रम संस्कृति पार्टीले कोशी प्रदेशका पहाडी क्षेत्रमा निरन्तर सभा भेला गरिरहेको छ। पार्टीका केन्द्रीय नेतृत्वमा आदिवासी जनजाति समुदायको व्यापक उपस्थित रहने गरेको छ। श्रम गरेर मात्रै देश उँभो लाग्छ नारा बोकेर हिँडेका साम्पाङले अगाडि सारेको हर्कवाद प्रकृति संस्कृति कति दिन टिक्छ भन्ने पनि आम जनताको चासोको विषय छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्कीले सरकार भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न दृढ रहेको बताएका छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सिंहदरबारमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सरकार दृढ।